अमेरिकाको मेरील्यान्ड राज्यको हाउस अफ डेलिगेट सदस्यका लागि मंगलबार भएको निर्वाचनमा नेपाली मूलका अमेरिकी ह्यारी भण्डारी विजयी भएका छन्। 3 जना निर्वाचन हुने उक्त स्थानमा ह्यारी दोस्रो स्थानमा आई जित हासिल गरेका हुन्। प्रारम्भिक मतगणनामा उनी दोस्रो स्थानमा परेका थिए। यो अन्तिमसम्म पनि कायम रहँदा ह्यारीले सजिलै जित हात पारेका हुन्। ह्यारीको पक्षमा 20,977 मत परेको थियो। ह्यारी हाउस अफ डेलिगेट क्षेत्र 8मा डेमोक्रेट पार्टीबाट उम्मेद्वार थिए। उनको यो जितसँगै अमेरिकी राजनीतिमा सबैभन्दा माथिल्लो पदमा निर्वाचित हुने उनी पहिलो नेपाली अमेरिकी भएका छन्। 41 वर्षीय ह्यारीले सन् 2011मा मात्र अमेरिकी नागरिकता लिएका हुन्। त्यस यताका 7 वर्षमै नेपाली मूलका अमेरिकनले प्राप्त गरेको मध्ये सबैभन्दा ठूलो सफलता उनले प्राप्त गरे। अमेरिकी समुदायमा घुलमिल हुने, राजनीतिप्रतिको चासो, निडरतापूर्वक बोल्न सक्ने खुबीले उनी अमेरिकी मूलधारको राजनीतिमा छोटो समयमा यसरी सफल भएका हुन्। पर्वतमा जन्मिएका भण्डारी नेपालमा पोखराको पृथ्वीनारायण क्याम्पसबाट अध्ययनसँगै राजनीतिमा लागेका थिए। म पनि सुरु सुरुमा नेपाली संघ संस्थामा लागेको थिएँ। अहिले पनि कतिपय संघ संस्थामा छु, तर मेरा लागि ती संस्थामा लाग्नुको उद्देश्य अलि फरक थियो। पत्रकार सम्मेलनमा उनले आफ्नो सफलताका बारेमा भने। अमेरिकी भूमिमा बसेपछि नेपाली कम्युनिटीमा मात्र सीमित रहनु हुँदैन भन्ने सोचाइले उनी अमेरिकी राजनीतिमा होमिएका हुन्। उनलाई नजिकबाट जान्नेहरूका अनुसार उनले नेपाली संघ संस्थाका मुख्य पदहरूलाई चटक्कै छाडेर अमेरिकी मूलधारको राजनीतिमा लाग्नुमा भने एउटा घटनाले निकै ठूलो भूमिका खेलेको छ। केही वर्ष अघिको घटना हो। एएनएमा उनले महासचिव हुने इच्छा देखाए। सुरुमा उनलाई केही व्यक्तिले हुन्छ भनेर आश्वासन पनि दिए, तर पछि उनलाई विश्वासघात भयो। सोही घटनाले उनी अमेरिकी राजनीतिमा होमिएका हुन्। नेपाली संघ संस्थाले नपत्याए पनि मंगलबारको चुनावमा उनलाई अमेरिकीहरूले विश्वास गरेका छन्। मेरील्यान्ड राज्यको संसदको तल्लो सदन हाउस अफ डेलिगेट्समा उनी डिस्ट्रिक्ट 8बाट चुनिएका हुन्। भण्डारी मेरील्यान्ड डेमोक्रेटिक पार्टीको केन्द्रीय सदस्य पनि हुन्। भण्डारीको विजयले अमेरिकाका 50वटा राज्यमा रहेका नेपाली माझ आत्मविश्वास पनि जागेको छ। उनको विजयले अमेरिकी मूलधारको राजनीतिमा लाग्न धेरै नेपालीलाई प्रेरणा पनि गरेको छ। भण्डारीको सफलताले अब नेपालीले आफ्नो ठाउँबाट अमेरिकी राजनीतिमा अग्रसरता देखाएमा सफलता टाढा नभएको प्रमाणित गरेको छ। पत्रकार लोकमणि राईमाथि गत बिहिबार न्युयोर्कमा सांघातिक आक्रमण भएको छ। नेजाले शुक्रबार विज्ञप्ति जारी गर्दै राईलाई अमेरिका भ्रमणको क्रममा रहेका नेपालका प्रदेश नम्बर 1 का मुख्यमन्त्रीको विषयमा बीआरटी नेपालमा प्रकाशित समाचारको विषयलाई लिएर न्युयोर्कमा उमेश राईले कुटपिट गरेको उल्लेख गर्दै समाचार लेखेकै आधारमा आक्रमण हुनु निकृष्ट अराजकता भएको उल्लेख गरिएको छ। नेजाले विज्ञप्तिमा उल्लेख गरेको छ, अमेरिका जस्तो उदाहरणीय प्रेस स्वतन्त्रता भएको मुलुकमा समाचार लेखेकै भरमा पत्रकार कुटिनु निकृष्ट अराजकता हो। यस्ता निन्दनीय हरकतको नेपाल अमेरिका पत्रकार संघ घोर भर्सना गर्दै दोषीमाथि तत्काल कारबाहीको माग गर्दछ। उता पारिवारिक भ्रमणको सिलसिलामा अमेरिका आएका मुख्यमन्त्री राईले शनिबार बिहान हिमालय खबरसँग कुराकानीका क्रममा पत्रकार लोकमणि राईमाथि भएको घटनाप्रति दुःख व्यक्त गर्दै आफ्नो मात्रै नभई सहयोगीको समेत कुनै संलग्नता नरहेको बताएका छन्। हाम्रो नाम जबरजस्ती तानिएको छ, म अचम्ममा परेको छु, बैंकक उड्नु अघि उनले फोनमा भने। स्वास्थ्य परीक्षणका लागि बैंकक आएका र परीक्षणपछि रिपोर्ट आउन एक साता लाग्ने भएकाले पारिवारिक भेटघाटका लागि मात्र अमेरिका आएका उनले बताएका छन्। उनले प्रदेश नम्बर 1 को मन्त्रिपरिषदको बैठकबाट आफूले अमेरिकासम्मै आउन स्वीकृत लिएर संघीय मन्त्रिपरिषदमा समेत जानकारी दिएको दावी गरेका छन्। म त्यो घटना भएको साँझ न्युयोर्कमा समेत थिइनँ, बाल्टिमोरमा थिएँ। बडो अचम्ममा छु, जुन व्यक्तिहरूलाई चिन्दा पनि चिन्दिनँ, न्युयोर्कमा समेत थिइनँ म, मैले कसरी त्यो घटना गराउनु, उनले हिमालय खबरसँग भने। लोकमणि नेपाल छँदा कान्तिपुर दैनिकमा आबद्ध थिए। उनीमाथि भएको कुटपिटलाई लिएर अमेरिकामा रहेका नेपाली सञ्चारकर्मीहरूले दुःख व्यक्त गरेका छन्। उनी 13 तारिक नेपाल फर्कने कार्यक्रम रहेको छ। बाँकी समाचार सहकर्मी साथी विशाल शर्माबाट सुन्नुहोस्।
अमेरिकाको क्यालिफोर्निया जंगलमा लागेको भीषण आगलागीबाट केही नेपाली परिवार समेत विस्थापित भएका छन्।
स्थानीय प्रशासनले लस एन्जल्स नजिक कालबास लगायतका क्षेत्रमा बसोबास गर्नेलाई अनिवार्य रूपमा सुरक्षित स्थानमा जान निर्देशन जारी गरेका छन्। यही कारण करिब एक दर्जनभन्दा बढी नेपाली परिवार घर छाडेर अहिले आफन्तका बसिरहेको जानकारी गराइएको छ। त्यस क्षेत्रबाट 25,000 बासिन्दालाई सुरक्षित स्थानमा जान निर्देशन गराइएको छ। उक्त आगलागीमा नेपालीको घर नष्ट भएको नभएको जानकारी अहिलेसम्म आएको छैन। आगो नियन्त्रण हुन अझ केही दिन लाग्ने बताइएको छ। क्यालिफोर्नियाको जंगलमा क्याम्प फायरका कारण उत्तर र दक्षिण क्षेत्रमा सुरु भएको भीषण आगलागीबाट अहिलेसम्म 31 जनाको मृत्यु भएको छ। 6,700 भन्दा बढी घर नष्ट भएका छन्। 200 जना हराइरहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। यसले गर्दा मृत्यु हुनेहरूको संख्या अरू पनि बढ्ने जनाइएको छ। दक्षिणी क्यालिफोर्नियाका करिब 13 लाख मानिस यो आगलागीबाट प्रभावित भएको जानकारी गराइएको छ। नेपाली समाज टेक्सासले बिदा भएको नेपालीहरूको ठूलो पर्वहरू दशैं तथा तिहारलाई स्मृतिमा राख्ने उद्देश्यले शनिबार साँझ मेला आयोजना गर्यो। अर्बिङको सो बिजनेस स्टुडियोमा आयोजित भव्य कार्यक्रममा स्थानीय नेपाली समुदायका अगुवाहरूको उत्साहजनक सहभागिता थियो। नेपाली समाजले विगतमा आयोजना गरेको कार्यक्रमहरूभन्दा शनिबारको कार्यक्रम बेग्लै खालको थियो। नेपालको परम्परागत लाखे नाचबाट सुरु भएको कार्यक्रममा स्थानीय कलाकारहरूले भरपूर मनोरञ्जन प्रदान गरेका थिए। त्यस अवसरमा नेपाली साङ्गीतिक क्षेत्रका जोडी उदय र मनिला सोताङले समेत निकै सुन्दर प्रस्तुति दिएका थिए।
बिदा हुँदै गरेको दशैं तिहार, छठ र अन्य नेपाली पर्वहरू तथा आउँदै गरेको थ्याङ्क्सगिभिङ लगायत अमेरिकी पर्वका अवसरमा हिमालय खबरले आउँदो नोभेम्बर 18 तारिक आइतबार डालासको फिस्टर रेस्टुरेन्टमा कार्यक्रम गर्ने भएको छ। युलेस सिटीका मेयर लिन्डा मार्टिनको प्रमुख आतिथ्यतामा स्थानीय सिटी काउन्सिलका सदस्यहरू, अमेरिकी राजनैतिक दलका प्रतिनिधिहरू समेत सहभागी हुनेछन्। डालस तथा फोर्ट वर्थको सेरोफेरोमा रहेका नेपाली समुदायका सदस्यहरूलाई सहभागिताको लागि हिमालय खबर हार्दिक अनुरोध गर्दछ। हौस् त, यो साताको लागि हिमालय खबर यति नै। अर्को साता विविध विषय र विविध सामग्रीका साथ हाम्रो भेट हुनेछ। तबसम्मको लागि सहकर्मी साथी विशाल शर्माको साथ म भीषण बिदा भएँ। नमस्कार, शुभ साता।